हरि ओम। मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। आज हामीले चक्रनाद ध्यान विधिलाई पुरै एकदम भक्तिभावका साथ पुरै समर्पित भएर साधना गऱ्यौँ। यसबाट हामीले आफूलाई पुरै ऊर्जावान, पुरै शक्तिवान बनाउन सक्यौँ। यसको निम्ति यहाँहरू सम्पूर्णले हामीले एकले अर्कालाई हार्दिक हार्दिक बधाई दियौँ। यो हामीले हाम्रो नयाँ ऊर्जा प्राप्त गरेकोमा। अनि सँगसँगै म हाम्रो यो जीवन योग प्रयोगशाला लुम्बिनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्ण सहभागीहरूलाई यहाँहरूले जुन उत्साहपूर्वक चाहिँ सहभागी भइदिनु भयो, जुन प्रेम श्रद्धा भक्तिपूर्वक जुन हामीले चाहिँ साधनामा सहभागी भइदिनु भयो, यसको निम्ति हार्दिक हार्दिक अभाव धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। र मैले समय बचाउन खोज्दा खोज्दै पनि मैले सकिनँ, तथापि पनि आज वर्षको नयाँ दिन, अब थोरै केही आफ्ना चाहिँ भावहरू, शुभकामनाहरू आदान प्रदान गर्न सक्छौँ हामीले। थोरै समय हामी लियौँ र धेरैजना नभए पनि एक दुईजनाको मात्रै भए पनि ल यहाँहरूको मैले पुरै त्यो एउटा भावको लागि चाहिँ मैले हजुरहरूलाई अनुरोध गरेँ है। अब यहाँहरूले आफूले थोरै आफैले भर्सक आफैले ह्यान्ड रेज गरेर अथवा अनम्युट गरेर छोटो छोटो कुरा राखिदिनु त ल, एक दुईजनाले, धेरैले होइन। जो जो ध्यानबाट बाहिर आउनुभएको छ ल त खै।
ल हरिओम, नमस्कार यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना, सरी अङ्ग्रेजी नयाँ वर्षको शुभकामना।
ल हजुर हरिओम।
नयाँ वर्षले यहाँहरूलाई सुख शान्ति समृद्धि सबै दियोस् र हामीलाई पनि यसै गरी ध्यान गर्ने मौका मिलोस् र नयाँ नयाँ कुराहरू सिक्न पाऊँ र हजुरहरू सबैलाई नमस्कार छ मेरो। हरिओम।
हरिओम। कति राम्रो भाव ल हजुर, एकदम हजुरलाई धेरै धेरै अभाव धन्यवाद छ। ल अब यस्तै गरी ल त छोटो छोटो, ढिलो नगरिकन छोटो छोटो ल ल बोलिहाल्नु न यहाँ। ल कविताजी बोलिहाल्नु न, अनम्युट भएन र?
आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण प्रेमल मनोमा हरिओमको नमन। आज अङ्ग्रेजी वर्षको नयाँ वर्ष सम्पूर्णलाई सुख शान्ति समृद्धिको हार्दिक हार्दिक शुभकामना, ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। ल यस्तै यस्तै ल अरू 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 पनि मित्रहरूले त।
हरिओम।
हरिओम हजुर।
यस आजको नयाँ वर्षको मङ्गलमय शुभकामना साथसाथै आज टोपी दिवस हाम्रो नेपाली पोसाकको, हजुरले पनि नेपाली पोसाक लाएर आउनु भएकोमा मेरो धेरै धेरै मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हरिओम हजुर, हजुरलाई पनि धेरै धेरै शुभकामना। ल यस्तै ल छिटो छिटो गरौँ त हजुर, ल टाइम चाहिँ गइसकेको चाहिँ छ भर्सक। ल त खै मैले हाम्रो यहाँ मदन थापाजी देखाएको छु। ल त एकचोटि हजुर ल अनम्युट गरौँ त, मैले सङ्केत पठाएको छु, आफै पनि हुन्छ। ल ल बोलौँ हजुर, ल त ल बोलौँ हजुर।
हरिओम। यहाँहरू सम्पूर्णमा हरिओमको नमन छ। नयाँ वर्ष 2026 को अवसरमा यहाँहरू सम्पूर्णलाई सुख शान्ति र समृद्धिको शुभ भाव व्यक्त गर्दछु। हरिओम।
ल हरिओम हजुर, कहाँबाट हो? आज नयाँ मैले हजुरलाई पाएँ, हिजो अस्ति कता साधना गर्दै हुनुहुन्थ्यो कि आज पहिलो दिन हो कि? ल त होइन, पहिला एकचोटि हाम्रो मदनजी, हजुर मदनजी बोल्नु त एकछिन हजुर।
हजुर हजुर, म चाहिँ अहिले यहाँ दोलखादेखि छु, दोलखा जिरी।
हजुर
हजुर, म चाहिँ 5 बजेको क्लासमा नि जोडिन्छु। आज चाहिँ अलिकति छिटो योजनाले भएर म 4:30 बजेको हजुरहरूसँग जोडिने अवसर मिल्यो।
ल कस्तो जुरेछ है आज पहिलो नयाँ वर्षबाट चाहिँ। अब हजुर चाहिँ अब 4:30 बजे हजुरलाई चाहिँ अनुकूल सजिलो भयो भने यतै जोडिनु होला। हजुरलाई धेरै धेरै स्वागत छ। ल त अब हाम्रो यहाँ सुभारनजी अघिदेखि अनम्युट गर्नुभएको छ। ल हजुर।
पूर्ण हरिओम।
हजुर हरिओम
कल्याण मित्रहरूमा।
बोल्नु हजुर, बोल्नु, निकै दिनपछि आउनु भएको छ। ल त हजुर।
सुभारनजीको सक्नुभएको? बोल्नु न।
टोपी दिवस।
अलि ओर आएर, अलि सुनिएन, अलि ओर आएर अलि सुनिने गरेर बोल्नु त। खै भएन।
नयाँ वर्ष 2026 टोपी दिवसको धेरै धेरै शुभकामना छ।
ल हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। ल हाम्रो पदम दाईले अघिदेखि यहाँ अनम्युट गर्नुभएको छ। ल त
यो
हजुर, हरिओम।
प्रेम मित्र र कल्याणी मित्रहरूमा मेरो धेरै धेरै अब अभिवादन। यो अन्तर्राष्ट्रिय 2026 नयाँ वर्षको शुभकामना, साथै आज टोपी दिवसको पनि धेरै धेरै शुभकामना। साथै यसरी नै अब योग ध्यानमा प्राणायाम सधैँभरि अब गर्न मिलोस्, सबैजना मिलेर चाहिँ यसरी योग प्राणायाम प्रयोगशाला लुम्बिनी प्रयोगशालामा चाहिँ।
ल हे पदम दाईलाई धेरै धेरै धन्यवाद छ। लु यस्तै लु त अरू मित्रहरू थोरै थोरै छोटो छोटो एक एक शब्द मात्रै भए पनि ल त सहभागी हौँ त। टक टक ल आफैलाई अनम्युट गरौँ न, अनम्युट गरौँ, आफै अनम्युट गरौँ। ल
हरिओम।
हजुर हजुर।
आदरणीय कल्याण मित्र लगायत हामी सबै ध्यानमा आकर्षित भएका कल्याण मित्रहरूले आकर्षित गराएर हामीलाई ध्यानमा हामी सबै प्रेमल मित्रहरू हरिओमको नमन गर्दछु। आज नयाँ वर्षको साथसाथै हामी नेपाली, हाम्रो नयाँ वर्ष हाम्रो आफ्नै छ र पनि हामी नेपालीहरू चाहिँ टोपी दिवस, हाम्रो पोसाक दिवस, त्यो सँगसँगै नयाँ वर्ष सँगसँगै राखेर हाम्रो नेपालीपनलाई हामीले जोगाउँदै हामी अगाडि बढ्न सकौँ। यहाँहरूले हामीलाई सधैँ ध्यान योग कार्यमा तान्न सक्नुहोस्, मेरो यही शुभकामना। हामी धेरै तानिएको छौँ, हामी धेरै खुसी छौँ। आफ्नो जिउलाई आफूलाई बनिएर हामी कोसिसमा लागिरहेको छौँ। यो कोसिस हाम्रो नटुटोस्। यहाँहरूले हामीलाई सधैँ सद्भाव अहोभाव प्रदान गरिदिनुहोस्। नयाँ वर्षको सम्पूर्ण हामी नेपालीहरूलाई शुभकामना, शुभकामना, शुभकामना।
ल ल सुलोचनाज्यूलाई धेरै धेरै अभाव धन्यवाद छ। ल अब यस्तै अरू बाँकी मित्रहरू ल थोरै थोरै एक एक शब्द। ल मन्जुलिनाजी हजुर म्याडम, ल त के ध्यानमै हो, निकै दिन भयो हजुर नबोल्नु भएको। ल त मन्जुलिनाजी।
हरिओम, म बोलेँ है।
हस् हस् हुनुहुन्छ हजुर, हस् बोल्नु
म चाहिँ अलिकति हिँड्न पर्ने भएको हुनाले म यहाँ सुन्दै पनि काम पनि गरिरहेको थिएँ।
हजुर।
एकदमै सबैलाई आउँदै गरेको अङ्ग्रेजी वर्ष 2026 को धेरै धेरै शुभकामना, टोपी दिवसको पनि शुभकामना। हामी अनलाइनबाट जोडिए पनि एउटा परिवार जस्तो भएको छौँ, एकदमै आनन्द आइरहेको छ। हजुरहरूको बाणी जुन मधुर बाणी स्वरलाई चाहिँ हामी एकदमै त्यसबाट हामीले पनि केही नम्र व्यवहार चाहिँ सिक्नु पर्दो रहेछ, बोलीमा मिठास चाहिँदो रहेछ भन्ने कुरा धेरै सिकिरहेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल हजुर, ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ल ल अब ल त मन्जुलानीजीले के अघि अनम्युट गर्न खोज्दै हुनुहुन्थ्यो, ल त खै कता हुनुहुन्छ खै? ल बोल्नु न हजुर, ल अनम्युट मात्रै गरेर त भएन नि त, अलि वर आएर बोल्नुहोस् है, हामीले सुनेनौँ।
2026को उपलक्ष्यमा सुख शान्ति समृद्धिको शुभकामना।
अनि
एउटा सानो श्लोक भन्छु अब यसमा शुभकामना श्लोक।
हस्।
आयु दीर्घ रहोस् जहानसँगै आरामका साथमा, सृजनशील भई जीवन बितोस् सन्तोषावासमा। लक्ष्मी हात र मुखमा सरस्वती कहिले नछुट्ने हुन्, कृति मूल फुटोस् भूमि तलमा सबले भरोसा गरून्। धन्यवाद। ल, शुभकामना।
आहा, ल कति राम्रो, कति राम्रो हजुर, धेरै धेरै शुभकामना छ। यस्तो यस्तो प्रतिभाहरू हेर्नु त हाम्रो लुकेर बसेको हो, ल कस्तो खुसी लाग्यो। अब हाम्रो कल्याण मित्रहरू पनि हुनुहुन्छ ल न, के एक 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 शब्द भए पनि यसो राखौँ न हजुरहरूले त। दण्डपानी कल्याण मित्र सुलोचना, ल हजुर, ल बोलो हजुर।
हरि।
हजुर अलि अलि
यो नयाँ अङ्ग्रेजी वर्षको उपलक्ष्यमा हिजोका जति थिए हामीसँग पीडा, कष्ट, दुःख जे थिए ती सबै सकिए। अब आजबाट सबैमा सुख, शान्ति, समृद्धि बढ्न सकोस् र यो ध्यानले हामीमा गहिरिँदै सुखी जीवनलाई यापन गर्ने भाव वृद्धि हुन सकोस्, यही शुभकामना व्यक्त गर्दछु। हरिओम।
कति राम्रो हजुर, हजुरलाई धेरै धेरै चाहिँ अभाव शुभभाव। अब बाँकी हाम्रो भिडियो खोल्नेमा हाम्रो दण्डपानी कल्याण मित्र मात्रै बाँकी हुनुहुन्छ कि जस्तो लाग्यो मलाई, हुनुहुन्छ ल त खै ल हजुर, ल थोरै ल त दण्डपानी कल्याण मित्र।
हरिओम।
हरिओम।
आजदेखि अङ्ग्रेजी नयाँ वर्ष 2026 प्रारम्भ भएको छ। यो नयाँ वर्षमा हामी सबैले फेरि नयाँ सङ्कल्पका साथ नयाँ नयाँ सफलता प्राप्त गर्नको लागि सबैलाई यसले प्रेरणा प्रदान गरोस् र हामी सबै एउटा नयाँ उमङ्ग, जोस र उत्साहका साथ यसमा लागिरहौँ भन्ने सबैलाई शुभकामना व्यक्त गर्दछु। यो ध्यान प्राणायाम र योगाभ्यासको अभ्यासलाई हामी नयाँ नयाँ किसिमले सधैँ जारी राख्न सकौँ। हरिओम, हार्दिक शुभकामना।
हरिओम। हजुर हाम्रो सीता म्याडम पनि केही बोल्नुहुन्छ?
बोलो बोलो।
हजुर
हरिओम।
हजुर हजुर।
हरिओम, नयाँ वर्षको शुभकामना सबजनालाई।
ल हजुरलाई पनि धेरै धेरै शुभकामना। अनि हाम्रो ओम कुमारी दिज्यू पनि हुनुहुन्छ, रञ्जना दिज्यू हुनुहुन्छ। ल थोरै थोरै केही शब्द यसो चाहिँ नि हजुरहरू हामीलाई यसो चाहिँ आशीर्वादले त। ओम कुमारी दिज्यू, रञ्जना दिज्यू हुनुहुन्छ खै हुनुहुन्न? अनि बाँकी अरू हाम्रो पुष्पा कल्याण मित्र हुनुहुन्छ ल त, हुनुहुन्छ भने थोरै एक एक शब्द भए पनि। निशाजी, हाम्रो भण्डारीजी, इन्दिरा भण्डारी पनि अघि हुनुहुन्थ्यो कता, इन्दिरा भण्डारीजी हुनुहुन्छ, अर्को भण्डारीजी हुनुहुन्छ। अनि हाम्रो हरिओम,
हरिओम हरिओम। सम्पूर्ण मित्रहरूमा साथै कल्याण मित्रहरूमा हार्दिक हार्दिक नमन। हजुरलाई आज चक्रनाथ ध्यान विधि गराउनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेको यो अङ्ग्रेजी महिना 2026 को सबैजना हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हरिओम।
कति राम्रो, आज धेरै दिनपछि दर्शन पाइयो हजुरको। ल है त, अब यस्तै ल अरू अरू मित्रहरू अब म नत्र भने म समापनतिर लिएर जान्छु ल। मलाई हाम्रो यहाँ कसले च्याट गर्नुभएको छ, हाम्रो हरि पोखरेलजीले, ए उहाँ हेप्पी न्यु इयर भनेर उहाँ त गइसक्नुभयो क्या हो हरि पोखरेलजी, खै त। ल है त, अब हामी त्यसो भए अब सबैले ल सबै अब जो जो मित्रहरूले अब यहाँ बाँकी हुनुहुन्छ हामीले सबैकै तर्फबाट हामीले चाहिँ शुभकामना दिइसक्यौँ। अब आउँदो चाहिँ यो चाहिँ आजदेखि सुरु भएको यो 2026 ले चाहिँ हामी सबैलाई सुख शान्ति समृद्धि दियोस्। त्योभन्दा नि बढ्ता संसारभरि चाहिँ यो जुन मडारिरहेको चाहिँ यो युद्धको चाहिँ जुन विभीषिका चाहिँ छ यो शनि सबै चाहिँ यो अन्त्य होस् र सबै जुन जनताहरूले चाहिँ शान्तिपूर्वक चाहिँ यो 26 सालमा चाहिँ अब बाँच्न पाउन्, यही कामना राखौँ। र अब सबैजनाले त सजिलो गरेर बसौँ, सजिलो गरेर बसौँ। हातलाई ज्ञान मुद्रामा। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा यो योग ध्यान र प्राणायाम गर्ने अवसर प्राप्त गरून् र योग ध्यानको माध्यमबाट यो के सदा रहन्छ र के अस्थायी हो त्यो भन्ने कुराको हामीले चाहिँ पुरै त्यो ज्ञान लिनको निम्ति पुरै हामी चाहिँ लागौँ र त्यो अन्तिम ज्ञान प्राप्त गरेर हामीले आफूलाई पुरै मोक्ष प्राप्त गर्नको निम्ति हामी चाहिँ सदा सदा तत्पर हुन सकौँ र अरूलाई पनि यस मार्गमा हामीले चाहिँ डोर्याउनको निम्ति हामी आफू कारण बन्न सक्छौँ। हरिओम। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै यही शुभ भावका चाहिँ साथ आजको यो अनुष्ठानलाई म समापन गर्न लागिरहेको छु। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।